मर्निङ, नमस्ते सबै मेरो युट्युब फ्यामिलीलाई। फेरि आज पनि हजुरहरू समक्ष जोडिरहेको छु। मेरो ब्याकग्राउन्डमा देख्नुहुँदैछ हजुरहरूले, यो चाहिँ मेरै किचन गार्डन हो, मेरै घर हो। किनकि म चाहिँ बिजनबारीबाट कालिम्पोङ आइसकेको छु। हजुरहरूले मेरो सबै भिडियोहरू हेर्नुभयो होला है। हामी जोरथाङको बाटोबाट आउँदाखेरि कस्तो भयो हजुरहरूले देख्नुभयो होला। ज्यान जोगाउनु हम्मे हम्मे हुँदै भए पनि हामी घरमा आइसक्यौँ। र हजुरहरूलाई पनि म यो भन्छु कि अहिले वर्षाको समयमा चाहिँ यात्रा गर्दा होसियारीसित गर्नुहोस्, जरुरी छ भने मात्रै यात्रा गर्नुहोस्, नभए भने घरमै बसेको नै बेस्ट हुन्छ। हामी एकदमै त्राही त्राहीमाम त्राहीमाम भएर घरमा आइसक्यौँ र ढुक्क लाग्यो घरमा आएर। र अहिले चाहिँ म अब मन्दिर जानु लागेको, काली मन्दिर, किनभने हाम्रो यहाँ म मन्दिर नगएको पनि एक साल भइसकेको थियो है। हजुरहरूले थाहा पाइहाल्नुभयो, देखिहाल्नुभयो, मेरो भिडियोलाई मन पराइदिइहाल्नुभयो है। अन्त म चाहिँ अब फर्स्टमा चाहिँ माताको दर्शन गरौँ भन्ने सोच राखेको अनि जाँदैछु मन्दिर। अन्त हजुरहरूलाई पनि देखाउँछु काली मन्दिर, यहाँको एकदम प्रसिद्ध टुरिस्ट प्लेस पनि हो। धेरै धेरै टुरिस्टहरू पनि यहाँ घुम्न पनि आउने गर्छन् है। अनि काली मन्दिर एकदम साक्षात् देवीको मन्दिर हो, एकदम त्यहाँ चाहिँ चिताको कुराहरू सबै पुग्छ। अनि म टाइम टु टाइम त्यहाँ जान्छु। अन्तखेरि आज पनि जानु लागेको म र मेरो हस्बेन्ड। अनि मेरो हस्बेन्ड पनि अहिले घरमा आउनु भएको छ। अन्त हामी चाहिँ मन्दिर जाने, मन्दिरमा यसो पूजाआजा गरेर घर फर्केर आउने। र गाइस अहिले चाहिँ नुहाइधुवाइ गरेर म चाहिँ रेडी भइसकेको छु। अब हामी मन्दिर जाने। अनि तपाईँहरूलाई मेरो हस्बेन्डलाई चाहिँ किन देखाएन भन्नुहुन्छ होला, र उहाँलाई चाहिँ म अहिले देखाउन सक्दिनँ, किनभने उहाँको डिपार्टमेन्ट अलिकति त्यस्तै भएको कारणले चाहिँ सामाजिक सञ्जालमा उहाँलाई हाल्दिनँ। तपाईँहरूले बुझिहाल्नु भएको छ। अनि अब हामी चाहिँ जानु आँटेको। आज चाहिँ मेरो भिडियो गर्ने चाहिँ मेरो हस्बेन्ड। आज चाहिँ मैले मान्छे पाएको चाहिँ गाइज, मेरो अलिकति भिडियोको क्वालिटी पनि राम्रै हुन्छ होला, किनकि आज मैले एक्सपर्ट मान्छेलाई यहाँ लिएर जाँदैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी हिँड्नु लागेको, तपाईँहरूलाई म देखाउँदै जान्छु ल। हामी चाहिँ यहाँबाट घरबाट चाहिँ हिँड्दै जान्छौँ, किनभने यहाँ वाकिङ डिस्टेन्स अलिकति कम्ती नै छ। मोटामोटी 15 मिनटमा हामी काली मन्दिर पुग्छौँ र आउँदाखेरि चाहिँ हामी बजारतर्फ आउँछौँ। तपाईँहरूलाई देखाउँदै जान्छु, मन पराइदिनुहोस्। घरमा बसी बसी भए पनि साक्षात् देवीको दर्शन गर्नु सक्नुहुन्छ, गर्नुहोस्। म हजुरहरूलाई पनि गराउँछु। एकदम प्रसिद्ध देवीको मन्दिर हो कालिम्पोङमा अवस्थित छ 8 माइलमा। हजुरहरूलाई लिएर जाँदैछु म, त्यहाँ देखाउने छु ल, हेर्दै जानुहोस्। र पानको पत्ता चाहिँ घरबाटै बोकेँ, अरू सबै प्रसाद त त्यहीँ पाइहालिन्छ कि। रातो फुल चाहिँ मैले पाएको छुइनँ, यहाँनिर बाटोमा जाँदा जाँदै रातो फुल पाएँ, टिप्दैछु, किनभने देवीलाई रातो फुल चढाउनु पर्छ नि त कि। अन्त मेरो घरमा चाहिँ रातो फुल छैन रहेछ अहिले, पानीले गर्दाखेरि सेतो मात्रै बेसी रहेछ। अन्त रातो फुल चाहिँ म टिप्दैछु गाई, यहाँनिर थुप्रो छ, माथि माथि रहेछ है, तर यसरी टिप्नुपर्छ। ए र यी भइसकेको छ गाइज। अब हामी जाँदैछौँ। अरे यो कुहिएको रहेछ, यति भए हुन्छ। अलिकति फुल बोकिहालेको छु यहाँनिर, प्रसाद त्यहीँ किन्ने हो। अहिले हजुरहरूलाई देखाउँछु नि म प्रसाद बेच्ने त्यो दोकान सोकान सबै त्यहाँ व्यवस्था छ। अन्त तपाईँहरू हेर्दै जानुहोस् के के गर्ने रहेछौँ हामी ल। आज चाहिँ मैले हायर गरेको थिएँ गाइज, अघि भनिहालेँ मेरो हस्बेन्डले भिडियो गर्नुहुँदैछ, म चाहिँ यहाँ हिँड्दैछु। अब हामी के भन्छ त्यसो गरेर ओह्रालो गएपछि पुगिहाल्छ मन्दिर। गाइज यहाँ हेर्नुहोस् है, हाम्रो बाटो चाहिँ यस्तो छ, यस्तो डरलाग्दो ठगी लागिरहेको छ यहाँनिर। कि के अरे बाटोमा हामी हिँड्दैछौँ, यो चाहिँ फुटपाथ हो। अब हामी पुग्नु आँटेको छौँ काली मन्दिर। यो वेदर एकदम रमाइलो खालको ठगी लागेको छ यहाँनिर, मजा आइरहेको छ। अगाडि पनि यस्तो छ कि फ्रन्ट पनि यस्तो छ। हामी जाँदैछौँ, अब पुगेपछि चाहिँ हजुरहरूलाई म देखाउनेछु। गाइज अब चाहिँ मन्दिर आइपुग्नु आँटेँ हामी हो। मन्दिरकै छेउको सिन चाहिँ यो यस्तो छ, फेरि चल्लाको छ। यहाँ माथि चाहिँ एउटा ठुलो होटल पनि छ, यहाँ साइडमा चाहिँ मन्दिरको गेट पनि छ है, यो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पूजाको प्रसादहरू किन्ने जग्गा हो यो दोकान। अब हामी यहाँनिर प्रसादहरू किन्छौँ, हेर्दै जानुहोस् है। इन्कम्प्लिट चढाउनु भएन नि है।
हजुर, हो त।
डल्लो सुपारी पान पत्ता ल्याएको छु हो, ल्याएको छु मैले घरबाटै, के हो के हो भनेर बोकिहालेँ।
पानको पत्ता छैन, ल्याउनु भयो? पानको पत्ता पनि बर्खामा बिग्रिहाल्छ।
मेरो घरमै छ नि त कि।
ए, पानको पत्ता
हजुर, गमलामा रोपिराख्छु कि।
हुन्छ है।
होइन, सिलगढीको घरमा थियो हो, अन्त अस्ति आउँदा चाहिँ गमलै लिएर आएको नि त।
हजुर, म पनि रोप्नु पऱ्यो।
यहाँ दुइटै हाल्नुभयो?
हुन्छ, यता हुन्छ। हजुर, एक एकवटा होइन, कपुर र यसो।
हजुर भइगयो। यहाँनिर चाहिँ अब यहाँ चाहिँ नरिवल र फुल, यो चाहिँ देवीको श्रृङ्गार हो। त्रिशुल चाहिँ पाएन, मेरो मेन त्रिशुल चढाउनु पर्ने थियो, त्रिशुल नपाएर अलिक मलाई दुःख लाग्यो।
चाहिँ गाइज काली मन्दिर, हाम्रो कालिम्पोङको प्रसिद्ध काली मन्दिर यस्तै छ है। यहाँ माथि परेवाको गुड हेर्नु नि, आम्मा के बिना परेवा बसेको छ है। यताबाट चाहिँ बजारको नजारा हजुरहरूलाई दामी देखाउने थिएँ, तर आज चाहिँ हगी लागेको कारणले देखाउनै सकिनँ। अब हामी जाँदैछौँ गाइज। यहाँनिर है, यहाँ घन्टी छ, यहाँ पानी छ, सबै बन्दोबस्त छ मन्दिरमा। जय माता दी। राम्रो बज्दैन रहेछ त्यो त। जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। ओम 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 शिवाय नमः, शिवाय नमः, शिवाय नमः, शिवाय नमः। ओम वन्दे भक्तजनसहितं वन्दे शिवं शङ्करम्। ओम शिवाय नमः। ओम ओम शिवाय नमः, शिवाय नमः। ओम शिवाय नमः। ओम यहाँ पनि दिनुपर्छ।
না, ওখানে গিলা হয়ে যাবে না।
शिवाय नमः, शिवाय नमः, शिवाय नमः। ओम शिवाय नमः, शिवाय नमः। भयो। र गाइज यो चाहिँ हो शिवजी र गणेशजीको यहाँ पूजापाठ सक्यो। अब हामी देवीको तर्फ जाँदैछौँ, देखाउँदै जान्छु है हजुरहरूलाई।
दाजु, तपाईँ प्रसाद लानुहोस्, भयो। दो बजा लीजिए बाहर। हाँ,
मेरो प्रसादहरू, श्रृङ्गारको सामान, प्रसाद दुई प्याकेट हुँदो रहेछ। यहाँ छ मेरो, यहाँ धुप, यहाँ टिका, यहाँ पानपत्ता, यहाँ रातो फुल।
आपको प्रसाद दीजिए।
जय माता दी, जय माता दी। ओम घुमु। ओम प्रसिद्ध विश्वेश्वरी पाइश्वर तमेश्वरी देवी चराचरस्य। ओम सर्वमंगल मंगले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्ते। सभा पंडित सामं पाठ सरस्वती भगवती निशेष अध्यापः। जय माता दी, जय महाकाली, काली महालक्ष्मी महासरस्वती। ओम कात्यायनाय विद्महे कन्याकुमारी धीमहि तन्नो दुर्गे प्रचोदयात्। साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्ते। टिका त्यहाँ।
र साथीभाइहरू, अब आज चाहिँ हाम्रो पूजा आज सक्यो, हजुरहरूले देख्नुभयो है। आरती भयो, विशाल माताको मूर्ति पनि तपाईँहरूले देख्नुभयो। यो चाहिँ एकदम प्रसिद्ध हो, यहाँको माता एकदम साक्षात् हुनुहुन्छ। यहाँ पूजा गर्दा गर्दा एकजना बहिनीलाई त देवी पनि प्रकट भएर यहाँनिर निकै चर्कै पार्यो। अन्त यहाँ चाहिँ एकदम साक्षात् छ र हामी आउने गर्छौँ। र हजुरहरूलाई पनि एकपल्ट कालिम्पोङमा है, कालिम्पोङ मार्केट त्यहाँदेखि अलिकति डिस्टेन्स मात्रै छ, यहाँ 1 किलोमिटर जस्तो छ है। तपाईँहरू यो एकदम सुन्दर काली मन्दिरमा आउनु सक्नुहुन्छ, दर्शन गर्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। र अब हामी चाहिँ घरतर्फ जान्छौँ गाइज। अब आजको भिडियो चाहिँ यस्तै भयो, हजुरहरूलाई यस्तै नै देखाउन सकेँ। र सबैजनालाई माता कालीले मेरो युट्युब फ्यामिलीलाई सबैलाई नै रोग कष्ट हरण गरून् है, सुख समृद्धि प्रदान गरून् भन्ने म कामना राख्दै आजको भ्लगबाट चाहिँ म बाई बाई भन्न चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरू समक्ष म आउने नै छु। त्यतिन्जेलसम्मको लागि सबैजना हाँसी खुसी भएर बस्नुहोस्। बाई।